हेलो एभ्रिवान, सेवा नमस्ते, फेरि पनि स्वागत छ मिस्टर नारायण ब्लगमा। आज चाहिँ म गाउँतिर जाँदैछु लक्ष्मी काकीकोतिर। किन भन्दा चाहिँ मल बोक्नु बोलाउनु हुँदै थियो काकीले, अनि हामी चाहिँ जाँदैछौँ म र युनिसमा चाहिँ। अनि तलबाट जिना पनि आउँछ होला। अनि आजको भिडियोमा के कस्तो हुन्छ हेर्दै गर्नु होला। युनिसमालाई चाहिँ मैले रेडी बनाइसकेँ। यता भर्खर चोली हेलो गरिदेऊ, हाई गरिदेऊ। साथीहरू, म युनिसमा चाहिँ जान्छु। म चाहिँ मेरो कालो कोटै लाउँछु। अलिक यो फोहोर छ नि त, भरे मल बोक्दा झन् फोहोर हुन्छ, त्यही भएर त्यही म चाहिँ लान्छु कोट चाहिँ। म र युनिसमा चाहिँ हिँड्यौँ अब। नानी युनिसमा, ओ युनिसमा, युनिसमा चाहिँ हिँड्नु त हिँड्थ्यो, मैले चाहिँ बोकेँ उसलाई, ढिलो हुन्छ नि त, ढिलो भइसक्यो है। कति भइसक्यो भने 12 भइसक्यो। लाग्ला है गाउँलेको बोलीले डाँडा र छडाको बिचमा अल्झेर माया सम्झना। पाकिरहेछ अहिले चाहिँ ट्याक्कै। यो के हो साथी, यस्तो कुन फल हो यो? कस्तो पाकिरहेछ नि त। साथीहरू, म चाहिँ बाघकोट आइपुग्न लागेँ। अहिले चाहिँ यता जेसिबीले खुन्दो रहेछ, तर कहाँ खुन्दैछ, अहिले आएको छ नि त यता गाउँमा जेसिबी। अनि यता भादरेपट्टि रोड खुनाउनु हुने अरे, बजेट छुटेको छ होला। मल छर्नु हुँदैछ बोजू, यो तल लक्ष्मी काकीकोमा बोजू आलु रोप्नु लागि बोजू। म चाहिँ आइपुग्न आँटेँ घर लक्ष्मी काकीहरूको। के हो घाममा राम राम लम्पसार परेर
निद्रा आएर आज जतिको चाहिँ के भएको मलाई।
मल निकाल्नु हो हिजो, त्यही बोक्ने हो आज, अस्ति नै निकाल्नु होइन।
यतापट्टि बोक्नु
यतापट्टि पति हाम्रो लक्ष्मी राई
ए पोखिएको रहेछ नि, यो चाहिँ सिटी गयो छैन है।
पछि भयो। युनिसमा हो गएको हामी त
के गर्नु नानी यो चाहिँ नि
ऊ त्यो केराको उमा एउटा बाँधिराखौँ न, मान्दैन र पछ्याएर पछि पछि कुटो घारीमा नो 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 भन्दा हिँड्दैछ।
सासु र ससुरा दिनै पछि बाँच्छन् हो।
आज पनि बाँच्नुहुँदैछ को भिडियो पनि यो यहाँ झरेको चाहिँ पैसा आयो बोजू, हान्छ है तपाईँलाई पछाडिबाट।
किन फेरि
के गर्नु थाल्यो नि त्यो दुइटा
त्यहाँ पछि।
साली। साथीहरू फुल कति राम्रो साली भन्दो रहेछु। वा कति राम्रो बास्ना पनि आउँदो रहेछ। वा यिनीहरूलाई पनि साथै साथै होला। बाहिर नछोडी हो मल चाहिँ बोक्ने के गरेको बरु यसरी मिल्दै बस्नु नि।
झोला त साथीले के झोला।
जिनालाई फोन गर्नु। युनिसमा चाहिँ रिसले त थरथरै काम छ। त्यो दादाकै पछि जानुपर्ने तँलाई पनि। आ लु हिँड जाउँ। अब हामी चाहिँ मल बोक्नु जान्छौँ। ऊ चाहिँ जिना चाहिँ आएको छैन, अहिले आउँछ होला। हामी चाहिँ जाँदैछौँ, यसलाई पनि लानु। आइज लु जाउँ, आऊ आऊ। तिमी त
एकजना नानी हेर्ने भए त नि त।
आऊ आऊ आऊ। सुत्दैन त, सुत्यो भने हुन्थ्यो।
अब नसुते बेला बोक्नुपर्छ। सुते बेला
ओइ यता म त कस्तो डर लाग्छ यता झर्नै। ए अब हामी चाहिँ लक्ष्मी काकीको मल बोक्न लागि आउँदैछौँ। ए बिस्तारै है।
धेरै थियो कि छोराले हेर्नु नि।
ला मेरो को त्यहाँ भइसक्यो झर्ने।
ऊ माथि
लक्ष्मीले हेर न ओइ, काँचो मल बोक्नु लागि हिजो निकालेको अरे।
यता कता अलिअलि मात्रै गर्ने नि, पुग्दैन होला, अलिअलि मात्रै सघाइदिने अलिक भोलिदेखिको।
म त सुङ रहेछ।
कसो काट्यो
हाँ ओइ आतोको
के ल हात
हातको मिहेर हेर न अरे। सुँगुरको मल अलिक लाग्छ नि, तर पातलो पातलो होला। उता उता होइन कि कहाँ कहाँ? अँ सुँगुरको त उनी हुन्छ क्या कडा।
बेलै
ताप्दै बसिरहेको रहेछ। के गर्ने हो हाम्रो चाहिँ?
भिडियो खिचेको छुइनँ त म चाहिँ। ला
होइसी
छोरा खान एकैछिन त हुन्छ त्यहाँ पुऱ्याएर आउनु पर माथि छोरा खान नानी तिम्रो त एकैछिनमा फर्किन्छ।
कहाँ छोड्नु?
बोक्छ को यो लक्ष्मीले बोक
हो
हजुर हामीले त के बोक्छौँ बोजू है, हाम्रो नानीहरूले बोक्ने रहेछ।
दिनभरि
मर्जिनाको चाहिँ भारी भइसक्यो, लक्ष्मी काकीले लगाउनु हुँदैछ। जिना क्यामेराम्यान। ए मा
म त त्यस्तै लाउने, खलै खान्छ खलै खान्छ।
पातलो पातलो लाउनु।
अनि
दुई भारी चाहिँ बोकेर रहेछ लगलमा
अब छैन के गर्नु त नि, हो छोडिराख्नु भने दादाले कुट्छ होला भनेर नि बिहेर सकेको छ हाम्रो।
युनिस यतै छ ओइ।
जल्दी गर जल्दी।
तपाईँ चाहिँ अलिक गरौँ
ए कुन चाहिँ यो मेरो है?
तातो लाउँछ त
ओइ जानु नि, जिना पर नानी हेर्नु नि तपाईँ। अहिले भोइसीले ढिलो होला।
हेर्दिनँ है म।
पानुपर्छ काकी।
अरू टिकाना खाउँछ होला नि त। अरू टिकाना खाउँछ कि हामी त खाउन नि त भनेको।
यो कसको फोन खराब पुगेको त
कसो भन्थ्यौ? कहाँ थियो? ए देखाउनु। बोजू भैँसी गोठाला गर्नुहुँदैछ। बोजूसँग बस ल हिँड्नु एकछिन।
सधैँ भइसक्यो
कुन त कता हो?
घरमा
कता हो है लक्ष्मी?
उता होला नि।
मुई पो होला। त्यहाँ छ अरे ओइ।
गएको छ त्यता।
साथीहरू हामी चाहिँ मल बोक्दैछौँ। कसो ढोका यति लामो नम्रो चाहिँ हो। आमामा।
हाम्रो हो कि त्यहाँ घरमा
ए नानी त्यस्तोमा त कसरी ल्याउनु र नि? बाटो गयो, हामी चाहिँ यहाँबाट
नसोध छ नि त, बोक्न सजिलो छ कि
कुपिँदै कुपिँदो रहेछ यता त। राति चोर्नु आउने बेला भइसक्यो। कस्तो शान्तमाको
मकै लगाइदिएको
आशा मुखु नगएको चाहिँ आशा मुखु शान्तमा चाहिँ यहाँ पिक्यो।
है
ए यस्तो रहेछ त तपाईँहरूको। मेरो युनिसमा बाबुहरू छोडिदिन्छ।
पातलो
ए
यो पाउमा त तिनवटा मात्रै हुन्छ ल।
ए घब्रे सँग तपाईँ चाहिँ मेरो त हेर्नु नि यो नामलो कति लामो है।
कसो यो चाहिँ
लस मेरो अरे
त्यो छोटो बनाउनुपर्छ।
यो गर्दा मे के पत्ता हुन्छ।
मुसालो बिस्तारै बिस्तारै छोराइहाल्छ भरे छोराएर भोलि भरे।
यसो सुँगाउने मात्रै होला।
मलाई त छैन भएन।
के गर्नु भएको बुढी मान्छे?
मल त हो बुढीहरूको मल तोड्नु पर्यो अब।
होइन
उकालो निस्किनु भनेर त माथिल्लो तलै जानु। कहाँ हिँडेको?
मैले कसलाई आएको होला।
के आएको म त
पत्कर चाहिँ किन म यति धेरै उसारेको यो बुढीले त। उको खाइन् भयो है।
बाटी पनि दिनु भाउजू पानी फेरि
बुढी
कसो पाएको दिनु पलकानको होइन रे कस्तो यो
साप्तिने ल झर्दैन वइ लाउने धेरै ल्यायो भने त हौसिन्छ नि त।
के भन्छ कोमा होला
हामीले चाहिँ कति भारी लाँदा अब पुग्छ?
एसिया तब छ भारी लैजाउँ न। 3 भारी छ यहाँ, अब 3 भारी छ।
छ भारीभन्दा बढी बस्दैन कि?
भाइ।
तर्सियो जिन राई त्यस्तै राख्दैला नि थम्बनेलमा।
निकालिदिनु
हामी चाहिँ मल चाहिँ बोक्यौँ माथि। होइन खिमा पो
भइहाल्छ नि, आउँदा हाल्छु के घरतिर बस्छु म गएर,
नि नानी एकछिन पक्रिनु, आउँदिनँ ल। कोही नानीको आँखामा फेरि फोहोर बस्छ है, उयो जिन्दा तपाईँ घप्टिन्छ।
त्यही भएर त भनेन त नि।
म उ गर्छु, गरोस् न नानीलाई, अनि बजार दिनु काकी
हुन्छ ल,
मेरो तानिदिनु। आउँछ कि आउँदैन? आउँदैन होला।
तान्दैछु त हौ, तानिदिनु कि दिनु
के अरे काकी?
तानिदिनु कि तानिदिनु।
जिन चिनिसकेको नानी बोक्यो त।
मन्जिताले तानिदियो कि तान्यो तान्नु तानिदियो तानिदियो।
तपाईँ उता जानुहुँदै थियो नि त।
घटाउनु जान्छु होइन पछाडि।
युनिसमा चाहिँ सुत्यो साथीहरू।
मेरो चाहिँ
साथीले चाहिँ फोन हेर्दैछ। साँच्चै हामीले ढोका लगाइराख्यौँ के है उमा
कोनि
जिना पुगिसक्यो।
एकदम गर्नुहुन्छ कि पकाउनुहुन्छ कि? नानीले ठोक्यो त फेरि।
ठोकायो जिना त पक्का उसको पखेटा छ क्या हो।
आउनु है बिहामा गफ गर्नु भयो नि, खासै गर्नु भयो झन् पुग्छ त मर्नु। अब छरेर ल्याउँदा छरेर मात्रै ल्याउँदा हुन्छ।
आउँदिनँ है, मै छिटो सक्छु बा। ओ याद कुरा अरे लक्ष्मी कस्तो ओ याद कुरा गर्छ हौ यार अरे, ओ याद कुरा गर्छ हौ यार अरे। नानी शान्त म बोजूलाई हेर्नु लाउनुपर्छ,
बारी छोरा नि हो बुझिनी अनि
हेर्दिहाल्नुहुन्छ नि बोजूले। रक्सी खुवाउनुपर्छ कुनै दिन।
मेरो इच्छा भन्थ्यो कता कता गयो।
कोही सम्झना पाका ऊमा जाँदै थियो
मल चाहिँ हामीले 3 कलर रोप्यौँ, ए रोप्यौँ अरे बोक्यौँ, पातलो पातलो।
होला। बिरुवा दिएमा बरु नानी समात्छु। तत्तिरै ल्याउनु, कुकुर पनि लिएर आउनु ल, हामी छर्दै गर्छौँ ल। अनि एकछिन छर्दै गर्नुपर्छ, मलले पुगेन ल्याउनुपर्छ के।
युनिसमा उठ्यो भने चाहिँ के गर्ने?
ए साँच्ची युनिसमा कुकुरमा लिएर आउनु, त्यसलाई हातमा लिएर आउनु।
किन कसरी छर्ने?
नानी अब त घर जान्छु नि, बस्ती गरेर आउँछु ल।
हाँस
अस्ति मैले नानी दिनु पर्यो,
अनि किन कोक्रो चाहिँ ल्याउनु नभए?
हेर नि त्यो
ल्याउ न ल्याऊ, त्यसलाई भनेको जाँदिनँ।
उसको छर्नु नानी चाहिँ।
कहाँ जाने?
अब हामी चाहिँ मल छर्छौँ। मेरो चाहिँ भागमा यो परेछ, मेरो चाहिँ काकीको यो सबैभन्दा कस्तो धेरै छ। साथीहरू म चाहिँ अब तल्लो तल जाँदैछु। लक्ष्मी काकी नानी ल्याउनु जानुभयो, युनिसमा चाहिँ सुतिरहेको छ अहिले। जिना तल्लोमा गफ गर्दैछु शान्तमा बुढीसँग।
अहिले तपाईँकोमा त अलिक पुग्दैन होला, मेरोमा त पुग्दैन। मेरो नानी कसले हेर्ने?
ए यसो सुँगाइदिनु के।
अब सन्ताबाट उठेर काम गर्दैछ त।
भित्र पस्नु बाहिर निस्किजान्छु त।
जोत्नुपर्छ बाँच्नुपर्छ भनेर होला। लक्ष्मीको मल त हाल्छु नि म।
ए बाटो पुग्यो क्या मल? छेउमा त त्यति मल लाउनु हुँदैन हौ, सबै बगाएर पछि ऊ झरिहाल्छ नि त, बरु भित्तामा लाउनुपर्छ। ओके
एक सियो छोडिदिनु पर्छ के नि त, एक सियो मल छर्नु भने तल सबै बारीमै हाल्छ नि त,
खोइ मैले
के रे भाइ?
आफ्नो बारी छैन भने चाहिँ हो।
कति चिसो हावा नि, मेरो चाहिँ कहिले मल पोखेको।
यहाँ बोलाउनु न, बोलाउनु नि।
लाउँछ
मलाई ल्याएर होला, यस्तै छरिदिनु होला लक्ष्मीको।
हा के रे भाइ?
के गर्ने हौ, मलले पुग्दैन, एक भरि मल त थाल्थेन।
अब पुग्यो पो त, अब पल्लो छेउ त आलु बाक्लो छ, पुगेन भने अब यता अब यहाँबाट पुग्छ भने त हो नि। बोजूलाई
हुन्छ भन्छ मल है, मल त त्यसो आलु रोप्दा आलुमा पस्छ अलिअलि।
आलु कसरी लाउँछ नि त।
कसो गर्नु के होइन, अब यति चाहिँ पुगेन भने कतै चाहिँ पुग्छ, उता त छर्नु अनि फेरि यहाँ भरे ल्याउनु। त्यस्तो गर्दा पनि हुन्छ। म यहाँ
कुकुर चाहिँ ल्याउनु न नानी बोक्नु है त्योमा। ओइ भाउजू
किन छोरालाई उ गरिहाल्छ।
मेरोमा उमेशको बुढीकोमा
म त पहिला जास टिप्नु पऱ्यो।
तिमीहरूको भेषहरू
उ त्यहाँ पनि छ त ओइ, त्यो चाहिँ के हेर्नु?
सबै त्यो हिरोनीको जुल्फी चाहिँ
नानीहरू ऊ अप्ठ्यारो हुँदो रहेछ हौ।
झर्छ क्या कपाल काटेको।
के काट्नुभयो तपाईँले? जिना दाइ
चाहिँ सन्ता मारे नि
तपाईँ हात चोखो छ, ऊ गरिदिनुहोस् त्यतिले नि।
चोखो छ।
हाम्रो भन्दा सबै छ, हामीले मल सुहाल्यौँ नि त अर्को फेरि उ गरेर।
कहाँ
साथीहरू हामीले चाहिँ मलहरू बोकेर पनि छरिसक्यौँ। मेरो टाइपर चाहिँ जहिले हातमा हो यही स्टाइल।
उताबाट।
ओइ हाम्रो मल त ऊ पो छ त, ऊ पो देख्दैछ त, पातलो पातलो छरेको त। मल चाहिँ हामीले छरिसक्यौँ।
यो त्यतादेखि 3 कल्ला मल चाहिँ अलिक पातलो पातलो छर्यौँ।
कस्तो के मलाई कस्तो देखिरहेको छ नि त
यो काकीको मल छैन अरे। शान्तमा बोजू तल ज्यासहरू डराउनु हुँदैछ, साप्तेन खेल्दैछ, युनिसमा उठिसक्यो होला।
छैन जस्तै।
हामी चाहिँ जिना घरको छेउमा छौँ। आमामा ओ यो जिना घर त उसले धुलोले हो। यहाँ उता खोइ कस्तो चकिलो छ नि, चिनो बोक हेर्नु नि। हेलो सुलुलुलु, हेलो सुलुलुलु, हेलो साप्तेन, हेलो हेलो सुलुलुलु। बुन जिना
यिनीहरूलाई यस्तै हो हराउने
नानी उठिसक्यो होला पर अहिले। औ नानी यता जिना साप्तेन आउने अरे, पर्खिनु न।
हो यतै ल्याउनुपर्छ त्यो
पल्लोबाटै त उँभो निस्किने हो।
एक कल्लामा पनि
अब हामी चाहिँ जाँदैछौँ पर घर, हाम्रो काम चाहिँ सक्यो। अब काकी बिदा, अब हामी चाहिँ हिँड्यौँ पर घर। हातहरू धुनुपर्ने हुन्छ, कालै छ हात। आमा छोरा हिँड्दैछन् अगाडि अगाडि। हाम्रो मल छरा चाहिँ एकदमै दामी भएको छ आज।
एकदम
यतातिर तल यो तल मल देख्दैन कि, यो सुकेको मल हो नि त, त्यही भएर है। यस्तो छ टाइपोट यहाँ, माथिबाट बाजेले तलबाट बोजूले। हामीले त बिचमा लगाएर मार्नुहुन्छ क्या धुवाले।
छैन ऊ छोरा
लक्ष्मी त हाँसेको हाँसै हो नि है, आफ्नो बाछा अब झट्टै पारिहालेँ।
ल म चाहिँ
अब म लक्ष्मी काकीले त्यति खतरा छन् बजे मलाई नि।
किन
छर्नु जान्दैन नि त भाउजूले त।
यता त खोइ के गर्छ होला।
क्यामेरा बोकेर त एकजनाले
सुलुलुलु नमस्कार।
हेलो सुलुलुलु।
हेलो सुलुलुलु, हेलो सुलुलुलु,
कस्तो पहेँलो पहेँलो। ओ हेर्नु न जिना, यो सेतो कलर हुन्छ कि पहेँलो नि, हेर्नु त।
कुरो भइहाल्छ।
यो सेतो पनि हुन्छ नि नि। ओइ मलाई कम तर मिठो लाग्दैन, यो राम्रो लाग्दैन।
कस्तो मिठो बनाउनु।
रानी फुलिरहेको छ तर। बोजू मेरो नानी उठेको छैन, सुन्नु हुँदै छैन। ए रानी चाप, रानी चाप। यो भैँसी चाहिँ कहिले भ्याउँछ बोजू? मेरो नानी बाँध्ने त डोको छ त नि।
के एकछिन डोकोमा बोक न, कस्तो पागल जस्तो बोल्छन् हौ।
हेर न, आफै तौलीमा भन्छ कि फेरि आफै पागल छ।
भन आउनुपर्छ।
आम्नु नु आमा तैँले मान्थ्यो।
आउनु तैँले भन् त है सब ने त्यो हुन अँ त्यो त साम्पाङ पर बुझ्ने रहेछ।
कम्ती
यति बोक्यौँ, यति चाहिँ आलुको लागि लाग्यो अरे। ओइ खायो नि के?
छिटै झन् जिस्काउँछ
मेरोले नि अस्ति मलाई झन्डै टोक्यो एकचोटि है।
मल पनि सकियो हाम्रो, छराउनु पनि सक्यौँ। अब हाम्रो भनेको डान्स होइन भाउजूको होइन,
अब म्युजिक बजाउने डुकचुकु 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 गर्दै डोको त उभै होला अदुवा छ।
भाउजूको बाटो पनि डर मर्दैछ है।
ओइ म त डर लाग्छ हौ साँच्ची होला। एकचोटि त कस्तो गुइँ गुइँ हल्लिन्थ्यो होला।
बाटो
तपाईँले नि त गर्नुहुन्छ होला पार फेरि।
तर भन यस्तो थुतुनहरू भइजान्छ। अनि
अनि
कस्तो कस्तो वीरहरू चाहिँ भाउजूले पार गर्छ।
वार पार गर्छ म त।
हुन्छ।
हाम्रो युनिटमा चाहिँ सफा छ।
कस्तो छ मेरो छोरा त म त ल खा नि है
के रहेछ ल खाने अरे अब सिक्दैछ।
ल त्यसले पो दियो त।
आउनु त्यो।
जिनाले चाहिँ पुरा यस्तो कराईमा दिँदैछ।
पुरा हातले।
चम्ची नभएर मेरो घरमा।
नमस्ते गर, नमस्ते।
हाम्रो।
होइन, दुईजना यस्तो गरेर खाने चाहिँ को?
जिनाले चाहिँ गालालाई पनि खुवाउँदैछ क्या। कसलाई?
ए, कसको फोन झर्दैछ?
साप्दैन फेरिदिनु, चिसै छ।
नफेरिनुहोस्, त्यतिकै हो।
ओ भित्र छातीमा चिसो बस्छ। यता हो युनिसमा। साथीहरू, हामी चाहिँ खाजाहरू पनि खाइसक्यौँ अनि त्यतिकै बस्दैछौँ। अब म चाहिँ निस्किन्छु अनि आजको भिडियो चाहिँ म यहीँ सक्छु। साथीहरू, आजको भिडियो चाहिँ म यहीँ सक्दैछु अनि अब म चाहिँ बेलुका निस्किन्छु। माथितिर जाँदा चाहिँ रात पर्छ नि त, त्यही भएर आजको भिडियो चाहिँ हाम्रो के कस्तो भयो र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। बाई। पुज्यो। नगर्नु नि।